भन्नुहोस् कन्हैया।
अरे राधा, आज त तिम्रो गाला त फुलेर भुक्क भुक्क भएछ त।
खै कन्हैया, हिजो बेलुका चिसोमा अलि अबेरसम्म निन्द्रा लागेन, त्यही भएर यत्रो ठुल्ठुलो भयो गाला।
किन राधा?
किन हुनु, हाम्रो स्कुलमा भागवत लागेको, कोही भक्त सुन्न नि आउँदैनन्, दान गर्न नि आउँदैनन्, त्यसकै पिरले रातभरि निन्द्रै लागेन मलाई त।
अरे त्यस्तो पिर लाग्यो है राधा, चिन्ता लिनु पर्दैन राधा, हिजोको भन्दा आज अलिकति बढेका छन्, अब आजको भन्दा भोलि अझै धेरै बढ्नेछन्। दानवीरको भोलिदेखि लाइन लाग्नेछ राधा, लाइन यहाँ कम सोचेको छौ तिमीले धरानवासीलाई। हामीले त धरानवासीको नाम स्वर्गमा पनि सुनेका थियौँ, इन्द्रले पनि बहुत वर्णन गर्थे, यमराजले त झन् यति वर्णन गर्थे नि धरानका व्यक्तिहरू त महादानीहरू छन् भनेर। त्यही भएर चिन्ता लिनु पर्दैन, ढुक्क बसे हुन्छ।
हुन्छ कन्हैया, अब चाहिँ म चिन्ता लिँदिनँ है।
हुन्छ राधा, ल अब यसकै उपलक्ष्यमा नाचौँ है त राधा।
हुन्छ कन्हैया, तर छ नि अब हामी त पूर्वको पर्यौँ, तर नाच्न मलाई चाहिँ पश्चिमको भाकामा पनि आउँछ नि।
ओ पश्चिमको भाकामा नि आउँछ? ल हौ, अब त गजब हुने भइगयो नि हाम्रोतिर पनि।
गजब हुन्छ। ल मलाई चाहिँ अब मध्यपश्चिमतिरको टप्पा भाकामा नाच्न रहर छ, आज नाचौँ है त टप्पा भाकामा।
हुन्छ राधा, हुन्छ, तिम्रो इच्छा राधा। ल नाच।
राधा, ठ्याक्कै लाग्यो होला है।